विदेशमा खाना खाने भान्साभन्दा चर्पी झन् सफा हुन्छन्, तर हेर्नुहोस् त सिंहदरबारभित्रको चर्पीको अवस्था यहाँ हेर्नुहोस् त। यो सिंहदरबारको पर्यावरणको लागि यो प्राकृतिक रूपमा यी बनेका यति राम्रा रुखहरू कसको आदेशमा के का लागि के कारणले यिनका टुप्पाहरू ड्यामका ड्याम काटिएको छ?
65% जति चाहिँ नि प्रगति हासिल गरिसकेका छौँ सडक विभाग अन्तर्गतका।
दशौँ बिसौँ वर्ष काम गर्न छोडिसके तिनले काम पनि दिँदैनन्, ठाउँ पनि ओगट्छन् भने तिनलाई तत्काल 1-2 वर्ष नदिँदा त झन् घाटामा जाँदैन राज्य।
यस्तो छ, त्यसलाई पनि अब म जस्तो सवारी साधनको हकमा तपाईँले लिनुभयो भने हामीले चाहिँ लिलाम गरेर मात्र पुग्दैन, त्यसको लगत चाहिँ यातायात व्यवस्था कार्यालयमा पनि काटिनुपर्छ।
इन्जिनको खराबी अथवा समयमा सही तरिकाले राम्रो नगर्नु र राम्रोसँग एउटा मात्रै ड्राइभरले राम्रो घरको गाडीले जस्तो हिफाजत नगर्नु, यी गाडीहरू छिटो बिग्रिनेका कारणहरू हुन सक्छन्। हजुरले हेर्नु भएको छ सर वरिपरि?
हेरेको छु।
यहाँ त सफा छ, त्यो हाकिम साहबको कोठाको झ्यालमा यो अलिअलि होला सर, यो कहिलेदेखिको होला ल हेरिबक्स्यो जस्तो सर।
छैन।
सायद यो गाडी पनि यहाँ नचल्ने गाडी होला, किनभने यहाँ जमिन मुनि यसको चक्का गइसकेको छ।
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन् यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
दर्शकवृन्द, हामी यतिखेर उद्योग मन्त्रालयको मन्त्रालय हाता परिसरमा छौँ र यहाँ पनि फोहोर कस्तो छ र यहाँ पुराना सवारी साधन र अरू सामग्रीहरूको अवस्था के छ त तपाईँलाई देखाउन आएका छौँ। सायद यो गाडी पनि यहाँ नचल्ने गाडी होला, किनभने यहाँ जमिन मुनि यसको चक्का गइसकेको छ। यो गाडी यस्तो भयो, यति राम्रो गाडी नचलाएर यसरी किन छोडेका दाइ?
ड्राइभर पनि छैन, ड्राइभर रिटायर भयो।
ड्राइभर कहाँ गयो? रिटायर भयो, अर्को ड्राइभर भर्ती गरेका छैन। अनि यो गाडी यही मन्त्रालयको हो, यति राम्रो गाडी नचलाएर किन यस्तो बेहाल तरिकाले यसरी उ गरेर बसिरहेको छ त?
मन्त्रालयको। खै अब के गर्नु, अब हाकिमको उस भयो।
अनि यो गाडी चढ्ने मान्छेले अर्को गाडी चढ्न पाएको छ कि नै? ऊ गाडी ड्राइभर त गयो, यो कस?
गाडी अब थुप्रो गाडी आइरहेछ, अरू अरू गाडी नयाँ नयाँ चढिरहेछ।
ए यो गाडीलाई छोडो, नयाँ नयाँ गाडीमा चढ्छ होइन?
त्यही हो।
यो पछाडि नयाँ गाडी आयो, यो गाडी कसले चढ्ने गाडी हो पहिला?
हजुर, यो सहसचिवले चढ्थ्यो।
सहसचिव। अहिले सहसचिवले कुन गाडी चढ्छन्?
सहसचिव यो सहसचिव रिटायर भइसक्यो।
यो सहसचिव भए पनि त्यो ठाउँमा त अर्को सहसचिव होला नि त।
यो चल्ने सहसचिव छैन अहिले, खाली छ।
रिटायर खाली छ त्यो ठाउँ, सचिवै खाली छ। अनि यो गाडी त्यत्तिकै नचलाएर राखेको छैन। अनि यो हेर्नुहोस् त, यस्तो फोहोर छ नि त,
यो आज आएन, लान्थ्यो, दिनदिनै आउँथ्यो, आज आएन, आज आएन।
लान्थ्यो, आज आएन होइन? अनि यहाँ मोटरसाइकलहरू पनि थोत्रा नचल्ने छन् नि त, यी गाडीहरू त नचल्ने हो नि यो मोटरसाइकल त। यो कति वर्षदेखि थोत्रा चाहिँ फालिया? यो मोटरसाइकलहरू कहाँ ल्याएको?
यो जनकपुर चुलो कारखानाको अब कारखाना ऊ खारिज भएपछि अनि यहाँ ल्याउनु पर्ने, उद्योगले हेर्ने हो,
किन ल्याएको वहाँबाट? ए यी जनकपुर चुरोट कारखानाका उद्योगका हाम्रा गाडी हुन्, सरकारी मोटरसाइकल हुन्, ती यहाँबाट ल्यायो।
कारखानाको हो,
यहाँ मान्छे चढ्ने कि चढ्ने छैन, अनि त्यसै थन्काइदियो।
छैन, त्यतिकै छ।
अरू कार्यालयमा कति मान्छेले मोटरसाइकल चढ्न पाएन, कति गाउँपालिकामा भन्ने छ नि त।
उनीहरू चाहिँ चल्छ,
ए यिनले नयाँ पाए होइन, नयाँ किन्यो, यी यत्तिकै थोत्रिए बसे। यी हुन त चल्ने हुन्, राम्रा हुन् नि, ती परेका ती सबै हुन्, सबै परेका यी चल्छन्, मजाले चलायो भने चल्छन्।
त्यत्रो छ हजुर, सबै हो, चल्छ। स्कुटी सबै चल्ने हो।
स्कुटी हेर्नुहोस् त दर्शक बहिनी, हालत कस्तो छ यहाँ। पर पुरो लाइन लागेको छ। इन्द्राणी कार्यक्रम देशव्यापी हिँड्छ, तर गाडी सवारी साधन पाउँदैन। हामी हिँडेर दुःखका साथ रात रात बिताउँछौँ। तर मन्त्रालयतिर हेर्नुहोस् त, यी सबै त्यसै फालिएका। पहिलाको जमानामा यस्तै कहाँबाट ल्याए राम्रा राम्रा यसरी फालेर अन्तिममा 10-12 वर्ष पछाडि यी कुहिसक्छन्, यी बिग्रिसक्छन्। अनि हामीले देखाएका यसो लाग्यो अहिले हरेक सवारी साधन साबुत हालतमै यहाँ कि नयाँ किन्छ त्यो त्यत्तिकै फाल्छ, अनि त्यसै सडेर गएका छन्। दर्शकवृन्द, हामी उद्योग मन्त्रालयको यो पछाडि छौँ, अगाडि चिटिक्क छ, हेर्नुहोस् पछाडिको हालत। यति धेरै यी स्कुटर मोटरसाइकलहरू यी चल्छन् भन्नुहुन्छ उहाँले, यही मन्त्रालयको कर्मचारीले, तर यसरी फालिएका छन्। यिनबाट सदुपयोग छैन। यिनको ठाउँमा अर्को चट्ट नयाँ राज्यको पैसा हालेर किनेर नयाँ भने जस्तो भेराइटीको मोटरसाइकल चल्छन् कर्मचारीहरू। यिनी सम्पत्तिको यसरी व्यवस्था र लापरवाही छ।
हरेक मन्त्रालयमा मालिकको पनि व्यवस्था हुन्छ र सरसफाइ गर्ने व्यक्ति पनि हुन्छन्। ल हेर्नुहोस् त, यो महान्यायाधिवक्ताको कार्यालयहरू छ, अगाडि उद्योग मन्त्रालयको पछाडि छ। यी यसरी झार उम्रिएको छ, यहाँ व्यवस्था गरिएको छ। यी मोटरसाइकलहरू त यहाँका थोत्रा मोटरसाइकल नचल्ने फोहोर झारले गडिया छ। हरेक मन्त्रालयमा पुराना सामानहरू यसरी फालेको छ। यो महान्यायाधिवक्ताको कार्यालयको परिसर अगाडि यसरी कुनै पनि ठाउँ छैन कि पुराना थोत्रा बनाएर नफालेको कुनै ठाउँ छैन। बैराग लाग्छ यो देख्दा। पछाडिको हालत यस्तो छ, थोत्रा गाडी नभएको कुनै अफिस छैन र अगाडि त चिटिक्क पार्ने अभ्यास भएको छ। पछाडिपट्टि मान्छे नदेख्ने ठाउँमा फोहोर नभएको पनि अफिस छैन। महान्यायाधिवक्ताको कार्यालय परिसरमा पनि जताततै गाडी पनि थोत्रा छन्, कति अव्यवस्थित छ र फोहोर अनि गाडी थोत्रा। अनि यहाँ हेर्नुहोस् त, यति राम्रो ठाउँ सिंहदरबार जस्तो ठाउँमा बाहिरबाट आउने मान्छेले के भन्लान्? ल यी यस्तो फोहोर छ, यी कहिलेदेखिका कहिलेदेखिका फोहोरहरू, यी गाडीहरू यसरी यसै फालिएका छन्, यसरी फोहोर लथालिङ्ग छ र जहाँ गए पनि यस्तो छ। हामी विवश छौँ इन्द्रेणी जस्ताको तस्तै देखाएर यी सरकारी सम्पत्तिको सदुपयोग गर्नका लागि हाम्रो यो खबरदारी अभियान हो। यो राज्यलाई अथवा सरकारका प्रमुखहरूलाई अथवा सम्बन्धित निकायलाई हामीले यो आरोप लगाउन खोजेको होइन, यो उहाँहरूको अपमान गर्न खोजेको होइन, तर यी जनताको करबाट अथवा राष्ट्रलाई ऋणी बनाएर विदेशबाट ल्याएको वैदेशिक ऋणबाट, यो राज्यको अर्थतन्त्रबाट किनिएका यी सरकारी यी सवारी साधन र सम्पत्तिहरू यसरी नासिँदा वास्तवमा हामी नबोलेर को बोल्ने? दर्शकवृन्द, जताततै अस्तव्यस्त फोहोर, त्यस्तै राज्यको सम्पत्ति यसरी दोहनु हुँदा कुन चाहिँ नेपालीको मनमा पीडा बोध्न होला? यो कार्यक्रम हेरेर सेयर गरिहाल्नुहोस्। प्रत्येक नेपालीले कमेन्ट गर्नुहोस्, यो किन यस्तो भइरहेको छ, यस्तो बनाएर अस्तव्यस्त बनाउनेहरूलाई कस्तो खालको कारबाही गर्नु पर्ला र यसका लागि के कदम चाल्नु पर्ला। तपाईँ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, विदेशमा खाना खाने भान्साभन्दा चर्पी अथवा टोयलेट झन् सफा हुन्छन्, किनभने त्यो चर्पीबाट प्रदूषण अथवा खराब चिज भान्सासम्म नपुगोस्। तर हेर्नुहोस् त, सिंहदरबारभित्रको चर्पीको अवस्था यहाँ हेर्नुहोस् त। महान्यायाधिवक्ता बस्ने कार्यालयको यो हाताभित्रको चर्पीको अवस्था हेर्नुहोस्, यहाँ टुटाएर कहाँ फालिदिए यसपछि थाहा छैन, तल यस्तो छ। यी यति राम्रो बिल्डिङ बनाएर पैसा राज्यको लगानी गरिसकेपछि यहाँको हालत यस्तो छ। महान्यायाधिवक्ताको त सुविधा सम्पन्न भित्रै कार्यालयभित्र चर्पी होला, तर कार्यालयमा आउने व्यक्ति पाहुनाहरूको लागि बनाइएको यो चर्पीको हालत यस्तो छ र यस्तो फोहोर छ, यस्ता गाडी थोत्रा छन्, यिनीहरूको लागि कसले ध्यान दिने? दर्शक जहाँ जाँदा पनि यिनै हामी यति राम्रो झिलिमिली चिटिक्क छ। ल हेर्नुहोस्, यहाँ टक्क पारिएको छ महान्यायाधिवक्ताको कार्यालय सिंहदरबार शिशु स्याहार केन्द्र। भर्खरका बाल बालिकाहरू, साना बाल मस्तिष्क भएका बच्चाहरू यहाँनिर पढ्छन् र यहाँभित्र राख्ने ठाउँ रहेछ। त्यहीँनिरको टोयलेट त्यस्तो हो। ल हेर्नुहोस्, हिम्म नै यस्तो फोहोर छ। यहाँ मोटरसाइकलहरू थोत्रा छन्, यसरी फालिएका छन्, त्यहीँ फोहोर छ। यहीँ अघि पछि यस्तो नराम्रो छ। ती बच्चाहरूले भोलि सिंहदरबारभित्र हुर्किएका बच्चाहरूले सिंहदरबारलाई कस्तो रूपमा हेर्लान्? सबैभन्दा दुःखको कुरो यही छ, जहाँ गयो त्यहीँ सवारी साधनको यो बिचल्ली छ, बेहाल छ। हेर्नुहोस् त यी मोटरसाइकलहरू, मान्छेले मोटरसाइकल पाइएन भन्छ। यदि यो नेपालमा सङ्घीयता पछाडि प्रादेशिक सरकार अनि स्थानीय सरकार हुँदा यिनै चल्न सक्ने सवारी साधन गाउँ गाउँमा पठाइदिएको भए, गाउँको विकास बजेट त्यहाँका जनप्रतिनिधिलाई खर्च गर्न नदिएको भए साँच्चै आज यो देशमा जनप्रतिनिधिहरूप्रति यो खालको यो दोष आरोपहरू भोग्नु पर्थ्यो होला। त्यसकारण यी सवारी साधन जुन जुन चल्छ, जुन जुन राम्रो हुन सक्छ तिनीहरूलाई चलाएर चढ्न दिएर अरू नहुनेलाई लिलामीमा तत्काल फालेर यसबाट आएको पैसाले राज्यको विकासमा लगाउन हामी खबरदारी गर्दछौँ। दर्शकवृन्द, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सिंहदरबारभित्रको यो परिसर सफा चिरिचट्ट हुनुपर्छ भनेर पटक पटक सचिवहरू लगायत अरू विभिन्न निकायलाई एक ठाउँमा राखेर निर्देशन त दिनुहुन्छ। अगाडिपट्टि त सरसफाइ चिटिक्कै भएको छ, तर पछाडिको अवस्था तपाईँलाई देखाइसक्नु भएको छ। हेर्नुहोस् त, यो सिंहदरबारको पर्यावरणको लागि यो प्राकृतिक रूपमा यी बनेका यति राम्रा रुखहरू कसको आदेशमा के का लागि के कारणले यिनका टुप्पाहरू ड्यामका ड्याम काटिएको छ? यो कति दुःखद कुरा छ। कुन वैज्ञानिक कारणले यसका रुखका यसरी ढालिएको होला? हेर्नुहोस् त, सिंहदरबारको अगाडिपट्टि यिनै रुखहरू कति ठुल्ठुला छन्, कति शोभा दिएका छन्। हेर्नुहोस् त पर यहाँ जुनसुकै रुखहरू यो कुन चाहिँको दिमागमा के लागेर यसरी रुखहरूलाई काटेको होला? हेर्नुहोस् त, यो काट्नुको अर्थ के हुन सक्दछ? पक्कै पनि सम्बन्धित निकायले खोज्नुपर्छ। यस्ता राम्रा राम्रा रुखहरू जहाँ चिरिचट्ट ठुला बनेर शोभा दिन्छन्, यहाँको वातावरणलाई ठिक र तन्दुरुस्त बनाउँछन्, तिनै रुख काट्ने यो सफा सुग्घरीको बहानामा यो कसले आदेश दिएको? यो पनि सम्बन्धित निकायले यो काट्नु राम्रो थियो कि थिएन, यो वैज्ञानिक रूपले सोध्न जरुरी छ। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकी सहसचिव प्रमिला देवी शाक्य वज्राचार्यज्यूसँग हामी आएका छौँ। उहाँ यहाँको सहसचिव हो र अहिले यतिखेर यस मन्त्रालयका सचिव चाइनाको भ्रमणमा हुनुहुन्छ। यो रेलको कुरा निकै चलिरहेको छ। यिनै रेलहरूका कुराका लागि चाइना यतिखेर सायद यो मन्त्रालयका प्रतिनिधिमण्डल जानुभएको छ। यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद।
हामीले इन्द्रेणी जस्ताको तस्तै जनताले खबरदारी गर्न हामीलाई पठाउनुहुन्छ। हामी बस्ती बस्तीमा कहिले हँसाउँदै कहिले रियालिटी सो गर्दै पनि हिँड्छौँ। यहाँ कति भयो यो मन्त्रालयमा आएको?
2 महिना जति भयो।
ए, उसो भए 2 महिनामा त अध्ययन गर्न पनि धेरै लाग्दैन। तपाईँलाई के थाहा छ 2 महिनामा यो मन्त्रालयका कार्यहरू, यिनका कुन कुन सेक्टरमा यो मन्त्रालयले काम गर्छ र यसका कार्यविधिहरू के के हुन्?
यो मन्त्रालय अन्तर्गत 4वटा विभागहरू छन्।
हजुर,
त्यसमा पहिलो विभाग भनेको सडक विभाग, त्यसपछि यातायात व्यवस्था विभाग, त्यसपछि रेल विभाग र अब भर्खरै खोलेको चाहिँ नि नेपाल पानी जहाज कार्यालय।
र पानी
पानी जहाज कार्यालय, अब यो पनि चुस्ततामा आइसक्यो।
हजुर
पानी जहाज, रेल विभाग पनि होइन, यसकै लागि चाइना प्रतिनिधिमण्डल गएको हो।
हजुर।
त्यो पनि हो।
रेल विभाग अन्तर्गतकै कामको लागि चाहिँ नि जानुभएको।
अहिले सडक विभाग पनि यही मन्त्रालय अन्तर्गत छ। यो वर्ष कस्तो यो मन्त्रालयका उद्देश्यहरू कतिको प्राप्त भए जस्तो लाग्छ? यो वर्ष हामीले लक्ष्य हासिल कतिको गऱ्यौँ त?
अब यसमा चाहिँ नि अब अझै पनि यो आर्थिक वर्षको असार महिना बाँकी नै छ होइन। अब आजसम्मको मा चाहिँ नि अब हामीले मोटामोटी रूपमा भन्नुपर्दाखेरिमा लगभग अब 65% जति चाहिँ नि प्रगति हासिल गरिसकेका छौँ सडक विभाग अन्तर्गतका। यसमा चाहिँ नि अब यो आर्थिक वर्षमा भन्नुपर्दाखेरि जस्तो हामी चाहिँ नि यो ट्रान्जिसन फेजमा कतिपय सडक विभाग अन्तर्गतका सडकहरू प्रदेशमा जाने
यो वर्ष सबैभन्दा बढी सडक विभागका कामहरू कहाँ कहाँ थिए भनिदिनुहोस् त, तपाईँलाई याद छ?
यो ठ्याक्कै त्यो सबै त यो मन्त्रालयमा बसेर मलाई त्यति याद चाहिँ छैन होइन। मुख्य मुख्य कामहरू भनेको मध्य पहाडी, त्यसपछि मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग भए होइन। त्यसपछिबाट आएर अब उत्तर दक्षिण, त्यसपछि व्यापारिक मार्गहरू हो र त्यसपछि अब विभिन्न हाम्रो देशभरिका मर्मत सम्भार योजनाहरूका कार्यक्रमहरू।
अब जनताले एकदम आशा मान्नुपर्ने कहाँनिर बाटोहरू खुल्दैछ, कति वर्षमा ट्याक्क हुने तरिकाले अहिले जुर्मुराइराखेको हो। जस्तै उत्तर दक्षिण भन्नुभयो तपाईँले, अरू पनि भन्नुभएको छ।
हजुर,
आशा लाग्दो अब 2-4 महिनामा त यहाँको बाटो सर्र चल्छ।
2-4 महिनामै आउने खालको बाटो चाहिँ अब हामीले ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ होइन, तर प्रगति चाहिँ नि अब भइ नै राखेको छ।
कहाँ कहाँको भएको छ प्रगति विवरण?
जस्तो मध्य पहाडीकै कुरा गर्नुभयो भने पनि मध्य पहाडको प्रगति राम्रै छ। त्यसपछि आएर मदन भण्डारीको पनि यसपालि 20 किलोमिटर
हो, यसको त दुईतिर गरेर 45 किलोमिटर
45 कालोपत्रे भएको छ।
अनि यो गुणस्तर हुँदैन भनेर सबैले भनिएको छ अहिले होइन। यो यसको लागि यो मन्त्रालयले यो वर्ष फरक खालको के ल्याएको छ अब योजनाहरू गुणस्तर मापनको लागि, मजबुती सडक निर्माण, दीर्घकालीन विकास निर्माणका लागि मन्त्रालयले के पहल चाल्दैछ?
हजुर हजुर। अब
त्यो ल्याबहरू बढाएको छ, म्यान पावरहरू।
यो वर्ष अब भनौँ न हामीले सडक विभाग अन्तर्गत नै होइन नयाँ रिसर्च एन्ड डेभलपमेन्टको एउटा युनिट नै हामीले छुट्टै राखेका छौँ, जसले चाहिँ नि अब गुणस्तरको विषयमा चाहिँ नि अब अहिले हामीले भइरहेको गुणस्तरहरूमा चाहिँ नि के त्रुटि भयो त्यसमा रिसर्च गर्ने कि त्यो चाहिँ नि काम अब त्यसमा चाहिँ के सुधारहरू गर्नु पर्यो, के कारणले हाम्रो
यो वर्ष कुनै ठेकेदारलाई, कुनै कम्पनीलाई कसैलाई कारवाही गर्नुभयो खराब काम गरेछ भनेर काहीँ यो वर्षभरिमा कहीँ त्यो छ यहाँको जानकारीमा?
त्यो मलाई जानकारी छैन।
दर्शक पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको यो हामी माथि छौँ र यी कुर्ची टेबल दराज यहाँ छरछिट्ट भएका यिनीहरू लिलामीमा हामीले दिइसक्यौँ, लान मात्रै बाँकी छ भन्नुहुन्छ भने दुईवटा गाडी, 7वटा मोटरसाइकल, 20-22वटा कुर्ची र 3-4वटा टेबल भन्नुभएको छ। यी सबै लिलामी गइसके, हामी कहाँ अब छैन, सबै हामीले दिइसक्यौँ भन्नुभएको छ। र तैपनि हामी रहिरहेकालाई किन यस्तो गर्नुभएको भनेर सोधेका थियौँ र यो हरेक मन्त्रालयमा यी चिजहरू यसरी थुपारिएका लिलामी दिनका लागि अथवा लिलामी नभएका सामानहरू यसरी छरिएका छन्। दर्शकवृन्द, हामी जुन कार्यालयमा जाँदा पनि यी पुराना सवारी साधन र यी हरेक फर्निचरहरू लगायतका अरू सामग्रीहरू, दराज, फर्निचर, यी सबै चिज यसरी थोत्रा थोत्रा नराखेको कार्यालय नै छैन। साँच्चै यहीँ अर्को एउटा फ्याक्ट्री खोल्ने हो भने यिनीबाट नयाँ नयाँ अरू बन्न सक्दछन्। हामीले कागज बोतल फलामका टुक्रा भन्नेलाई उत्तिखेरै घरका मानिसले दिन्छन्, त्यसबाट केही उपलब्धि हुन्छ, त्यो गएर फेरि सामग्री बनेर आइसक्छ। तर यी कार्यालयका सामग्री भने भर्खर खरदारबाट जागिर खाएको मानिस सचिव भएर रिटायर हुँदा पनि उसले देखेका त्यस्तै हुन्छ, उसको जीवनभरिका पनि त्यत्तिकै थन्काइएका हुन्छन्। अनि कसरी देशको विकासको हामी परिकल्पना गर्न सक्छौँ? यी यसरी थोत्रा मात्रा फालेर सरकारी सम्पत्तिको दुरुपयोग देख्दा हामीलाई निकै पीडा भएर यी विभिन्न कार्यालयहरूमा यात्रा निरन्तर छड्केका रूपमा छ। हेभी इक्विपमेन्ट डिभिजन कार्यालयमा प्रमुख टेकराज बोहरा सरसँग आएका छौँ। सर नमस्कार। सर यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी हरेक कार्यालयमा सरकारी सरसामानहरू कति त्यसै अस्तव्यस्त छन् अथवा सरसफाइ कतिको छ त सरकारी कार्यालय हाताभित्र, यी कार्यक्रमलाई हामीले इन्द्रेणी छड्केका रूपमा अहिले लगातार हामी हिँडिराखेका छौँ। अनि हामी यहाँको कार्यालयमा आयौँ। यहाँ कस्तो कस्तो छ सर सरसफाइ पनि?
सरसफाइ सम्बन्धी
अनि त्यहाँबाट हेभी इक्विपमेन्ट जुन किसिमको लिलामी गएको छैनन् ती प्रशस्त रूपमा छन् नि देशैभरिका। अहिले सबैभन्दा हामीले दर्दनाक अवस्था प्रत्येक कार्यालयमा जहाँ जान्छौँ पुराना कम्तीमा 20औँ 50औँ वर्षदेखिका थन्किएर बसिएका छन्, 8 सालदेखिका गाडी छन्। भनेपछि यहाँ कस्तो छ सर अवस्था?
होइन, अब यो लिलामीको लागि त हामीले प्रक्रिया चाल्या हो। गत वर्ष पनि लिलामी गरेकै हो होइन। यस वर्षको लिलामीको लागि पनि तपाईँले बाहिर हेर्नुभयो भने त्यहाँ चाहिँ यार्ड बनाएर राखेका छौँ हामीले। तर हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै थरी मेसिनहरू चाहिँ थुप्रै हुन्छन् कि 4-5वटा हुन्छन्। कहिलेकाहीँ त्यो मेसिन चाहिँ एउटा मेसिन काम नलाग्ने भयो भने त्यो मेसिनको पार्ट पूर्जा चाहिँ झिकेर अर्को मेसिनमा हालेर काम चलाउनु पर्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ केही मेसिनहरू चाहिँ हामीले जान्दा जान्दै पनि राख्नुपर्ने हुन्छ, राखेका हुन्छौँ होइन। बाँकी कामै नलाग्ने मेसिनहरू जुन चाहिँ मेसिनै सकिसकेका हुन्छ त्यसलाई चाहिँ हामीले लिलाम गर्ने नै गरेका छौँ। र तपाईँले हेर्नु भने गत वर्ष पनि हामीले लिलाम गरेका थियौँ।
यो सर बिग्रेन, धेरै वर्ष पुराना पनि छन्, गत वर्ष लिलाम गरियो, गत वर्ष यो पुरा किन गरिएन सर लिलाम?
गत वर्ष यसो हुन्छ तपाईँको, हामी यहाँ चाहिँ के भने विभिन्न अरू सडक डिभिजन कार्यालयहरूबाट चाहिँ काम नलाग्ने मेसिनहरू चाहिँ ल्याएर यहाँ चाहिँ हामीलाई हस्तान्तरण पनि हुन्छन् होइन। हाम्रै भित्रको यही डिभिजनको मेसिनहरू मात्रै होइन कि हाम्रो सडक विभाग अन्तर्गत विविध कार्य देशभरिका होइन, काठमाडौँ उपत्यकाको काठमाडौँ उपत्यकाभरिको
देशैभरिका यहीँ हो, काठमाडौँ, भक्तपुर, ललितपुरका। अहिलेसम्म यहाँको आँकडामा बिग्रिएका पुराना सवारी साधन कति रहेछन् हामीसँग लिलामी नगएका?
ठ्याक्क त्यो चाहिँ थाहा भएन अहिले चाहिँ। हामी कहाँ यहाँ आएको भनेको चाहिँ एक दुईवटा मेसिनहरू, दुई तिनवटा ट्रकहरू होइन।
किन यहाँ आउँछन् एक दुईवटा मात्रै, अरू उतै पनि बस्छन्?
यस्तो हुन्छ नि, अब एउटा तपाईँलाई लिलाम प्रक्रिया भनेको सानो हुँदैन कि त्यसलाई मूल्याङ्कन गराउनु पर्ने, त्यसको सूचना निकाल्नु पर्ने, त्यसलाई लिलाम गर्ने। कतिपय अवस्थामा के हुन्छ, हामीले सूचना निकाल्दाखेरि 50,000 खर्च हुने र त्यो लिलाम गर्दाखेरि राजस्व चाहिँ 2,000 मात्र आउने अवस्था पनि हुन्छ क्या। त्यस कारण त्यस्ता मेसिन त्यस्ता
त्यो किन? त्यो त पहिला बेलामा लिलाम नदिनाले हो नि त यो समस्या आएको त।
होइन तपाईँ बुझ्नु त्यो होइन, बेलामा लिलाम जस्तो एउटा डम्पर कसैका काम लाग्दैन, एकछिनलाई भनौँ त्यो फोहोर सोर्ने डम्पर हुन्छ नि, त्यो चाहिँ कुनै डिभिजनमा काम लागेन भनेपछि त्यसलाई लिलाम गर्नलाई उहाँहरूले चाहिँ विभिन्न कार्यालयको हाम्रो एउटा फर्मेट छ, त्यो अनुसार एउटा 10,000को सामान लिलाम गर्नलाई पनि प्रक्रिया त्यत्रै हुन्छ र 50 लाखको गर्नलाई पनि प्रक्रिया त्यत्रै हुन्छ। त्यसकारण
एकैचोटि ती सबैलाई गरिदिए हुँदैन?
एकैचोटि त्यस्तो, त्यही भएर त हामीले के गरेका छौँ भन्दाखेरि विभिन्न डिभिजन कार्यालयमा काम नलाग्ने सवारी साधन होस् या अरू अरू यहाँ ल्याएर जम्मा गर्ने अनि एकैचोटि लिलाम गर्ने प्रक्रिया चाहिँ हो कि हाम्रो।
त्यस्तो गरे अब त यी त कम्तीमा 20औं वर्ष पुरानो रहेछन्, हामीले हेरेर आयौँ होइन। यहाँ लगभग 10 वर्ष काम गर्न छोडेका त धेरै छन् त्यहाँ, हामीले हेरेर तपाईँलाई पनि याद होला। 10औं 20औं वर्ष काम गर्न छोडिसके तिनले काम पनि दिँदैनन्, ठाउँ पनि ओगट्छन् भने तिनलाई तत्काल 1-2 वर्ष नदिँदा त झन् घाटामा जाँदैन राज्य।
यस्तो छ, त्यसलाई पनि अब म जस्तो सवारी साधनको हकमा तपाईँले लिनुभयो भने हामीले चाहिँ लिलाम गरेर मात्र पुग्दैन, त्यसको लगत चाहिँ यातायात व्यवस्था कार्यालयमा पनि काटिनुपर्छ र यातायात व्यवस्था कार्यालयमा गएर तपाईँ लगत काट्ने बेलामा चाहिँ त्यहाँ जति अहिलेसम्मको कर नवीकरण जे छ नि सबै चुक्ता गर्नुपर्छ हामीले। त्यसपछि मात्र लिलाम गरेर हामीले चाहिँ यातायात व्यवस्था कार्यालय भने लगत काट्ने, हामीले चाहिँ त्यतिकै स्वर नै लिलाम गर्दै गयो भने त्यो चाहिँ त्यो लगत चाहिँ यातायात व्यवस्था तिरेको छैन, तिरेनन्।
नै कर त उही बेला तिर्नु पर्दैन नि गाडीको, प्रत्येक वर्ष वर्षको तिर्नुपर्छ कि पर्दैन?
अब कुनै कार्यालयमा चाहिँ बजेटै विनियोजन नभएको होला, त्यही भएर चाहिँ कर नतिर्नु।
विनियोजन नभए त त्यसलाई उही अर्को वर्ष कारबाही गर्नु पर्थ्यो कि पर्थेन?
अब हामीले मैले भने नि फेरि तपाईँ हामी कहाँ भन्दा पनि हामी कहाँ चाहिँ अन्य डिभिजन कार्यालयहरूबाट आएका सवारी साधनहरू हामीले जम्मा गरेर लिलाम गरिदिने हो होइन। गत वर्षसम्म हामीले गरेका थियौँ, तर यो वर्षदेखि चाहिँ के भयो भन्दाखेरि लगत कट्टा नहुने स्थिति भयो हुनाले यातायात व्यवस्था कार्यालय अन्तर्गतको कर नवीकरण जे पुरानो छ नि बक्यौता रकमहरू नतिरिकन लिलामी गर्दा त्यो चाहिँ यातायात व्यवस्था कार्यालयको रजिस्टरबाट चाहिँ मेटिँदैन। त्यसकारण त्यसको लागि चाहिँ अब छुट्टै प्रक्रिया पर हो।
राज्यको लागि बक्यौता त तिर्नुपर्ने हो नि त होइन, र बेलैमा तिर्नुपर्ने हो नि त। किन यसरी भयो? सिंहदरबारको बिजुलीको पैसै नतिरेर सरकारी कार्यालय गोकर्ण विष्ट गरेर काट्नुपर्ने होइन? यसरी पुराना गाडीहरू आफ्नो सामान घरमा भयो भने भोलिपल्ट एउटा भैँसी चट्ट बेचेर अर्को किन्ने हामीले केही भयो भने यहाँ सरकारी कार्यालयमा भएका यत्र सर सामग्रीहरू हरेक चिजहरू थुपार्दै जाने, नयाँ चाहियो हाकिमलाई किनिहाल्ने, अर्कोलाई चाहियो किनिहाल्ने, यो तपाईँलाई कतिको चित्त दुखेको छ? यो हाम्रो जुन संस्कार र पद्धति छ यसले।
चित्त दुख्ने कुरा नै मैले तपाईँलाई भने पोहोर साल हामीले लिलाम गरेका थियौँ, यो साल पनि लिलाम गर्नलाई चाहिँ यार्डमा चाहिँ तयार गरेर राखेका छौँ। सम्भवतः तुरन्त केही छिनपछि हाम्रो चाहिँ केही महिनापछि चाहिँ सूचना निस्किन्छ र लिलाम प्रक्रियामा चाहिँ जान्छ। यो
यहाँ 20औं वर्ष पहिलाका काम नगरेका गाडी छन्, हामीले हेरिसक्यौँ।
20औँ वर्ष त उताबाट अन्तबाट हफा भएर चाहिँ आएका हुँदैन।
यहाँभित्र कतिवटा नचल्ने हालतमा छन् सर? यहाँभित्र त्यो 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 त थाहा होला नि त, डाटा लिलामी नै निकाल्ने भए।
त्यो गर्नु हेर्नुपर्छ, त्यो लगत्तै हेर्नुपर्छ। अब ठ्याक्कै याद हुँदैन, हेर्नुपर्छ, रेकर्ड हेर्नुपर्छ, रेकर्ड हेरेर बताइदिनु तपाईँलाई।
दर्शकवृन्द, हामी टेकराज बोहरा सरसँग छौँ र गाह्रा अप्ठ्याराहरू हरेक मन्त्रालय हरेक कार्यालयमा हुन्छन्। सर आएको कति भयो त्यो थाहा छैन, तर सर आउनुभन्दा धेरै पुरानो जमानादेखि यहाँ गाडीहरू यत्रतत्र होलान्, तर तत्काल तपाईँले यसो गर्नु भएन भन्दा हाम्रो मन पनि दुख्छ। तर पनि यो समाज सुधार्नका लागि कोही न कोही छुच्चो बन्नै परेको छ, त्यस कारण भन्नै परेको छ। सर, यो कार्यालयभित्र जुन भएका सवारी साधन भेहिकल काम नलाग्नेहरू हामी उहाँ सरसँग सोध्नेछौँ। तपाईँ भित्र चट्ट पर्दाखेरि पस्दाखेरि तपाईँ विदेश कति देश जानुभएको छ सर?
3-4 वटा गइयो होला भन्नु, थाइल्यान्ड गयो, सिङ्गापुर गयो, कोरिया
कुन कुन देश भन्नुहोस् त? सबैभन्दा राम्रो सिङ्गापुर जानुभयो नि सर। कार्यालयभित्र त्यहाँ पस्नुभयो कि नै सरकारी कार्यालयभित्र?
पछि हो,
त्यहाँ जाँदाखेरि बाटाको इन्भाइरोमेन्ट कस्तो हुन्छ सर, सरसफाइदेखि लिएर?
राम्रो हुन्छ
यहाँ तपाईँलाई अलिकति सन्तुष्टि छ कि छैन? यहाँ पस्दाखेरि बनाए त हुने हो, यस्तै मान्छेले गरेरै भएको हो। त्यहाँ सफाइ गर्न फुल रोप्न त त्यत्रो ठुलो धेरै लगानी पनि गर्नु पर्दैन, काम गर्ने जाँगर 1 घन्टा चलाइदियो हुने कुरा हो। कतिको सन्तुष्टि हुनुहुन्छ भित्रको?
यहाँको हेरेर। अब यस्तो हो कि अब कम्पेयर गर्दा पनि अब नेपाल र सिङ्गापुरको के कम्पेयर गर्नु होइन होइन।
सिङ्गापुर नेपाल झन् राम्रो छ सर बनाउने हो भने,
सिङ्गापुर सुन्नु न, सिङ्गापुर भने तपाईँको चाहिँ यो काठमाडौँको रिङ रोडभित्र जत्रो देश हो त्यो होइन, 20-22 किलोमिटरको पेरिफेरी भएको देश हो। र अब त्यत्रो ठाउँ बनाउनु भने र नेपाल जत्रो ठाउँ बनाउनु भने चाहिँ मलाई लाग्दैन कि त्यो एउटै कुरा चाहिँ होइन जस्तो लाग्छ क्या होइन।
तर आफ्नो कार्यालयभित्र जे छ उनीहरूका 5 तलामाथि गमलामा फुल फुल्ला भने हाम्रो तलै ग्राउन्डमा फुल फुल्न त सक्छ नि।
होइन आफ्नो त आफ्नो कार्य सक्छ, गऱ्यो भने नहुने त कुरा भयो, गऱ्यो भने नहुने कुरा भने चाहिँ होइन, फेरि मैले गऱ्यो भने चाहिँ हुन्छ, त्योभन्दा अझ राम्रो पनि सकिन्छ क्या। तर के भन्दाखेरि सिङ्गापुर यसो भयो भन्दाखेरि सिङ्गापुरको अलिकति सिङ्गापुरको इतिहास पनि हेर्नु, सिङ्गापुरमा अब त्यो के अरे होइन
नै देखेपछि त्यहाँको नै हजुरहरू हामी विदेशमा जान्छौँ नि, हेरेर आएर गर्दाखेरि आफूलाई अलिकति केही सुधार गर्नु त पर्ने हो नि।
सुधार त गरिएछ नि, सुधार गरिएछ, थप्दै गइएछ। मभन्दा अगाडिकाले पनि गरेको थिएँ, मभन्दा पछाडिकाले पनि गर्दै जाँदैछन् कि बिग्रेर सबै सधैँ बिगारेर त होइन नि, गर्न सक्ने सुधार गरिरहेछ। तपाईँ जानुहोस्, हेर्नुहोस्, एकचोटि कार्यालय परिसर घुम्नुहोस् होइन, त्यसपछि फिडब्याक दिनुहोस् केही छ बाँकी भनेपछि होइन। होला थुप्रै होला, हाम्रा पनि कन्सट्यान्ट हुन्छन् होइन। त्यहाँ जानुभयो भने वर्कसपको छाना हेर्नुहोस्, त्यहाँभित्र पानी परेर बिजोग हुन्छ। तर के भन्दाखेरि पोहोर साल हामीले अलिकति 100-150 छाना त्यो टिनहरू फेऱ्यौँ, यो वर्ष पनि गएर हेर्नुभयो भने त्यो पनि देख्नुहुन्छ होइन।
के पैसै नभएर त्यस्तो भएको कि सर कस्तो?
बजेटको अभाव पनि हो, बजेटको अभाव हो पक्कै पनि। तपाईँ अहिले सँगै जाउँला नभए हेरौँ न एकचोटि होइन।
यो अफिसमा यो वर्षको कुनै बजेट फ्री भएको छ कि भएको छैन? यो वर्षको बजेट फ्री भएको छ कि भएको छैन?
बजेट फ्रिज हुने बेला आज आएको छैन, अझ बाँकी छ अहिले होइन, सम्भावना छैन त्यस्तो नहोला, क्लियर हुन्छ, हुन्छ 100%।
नै हुने सम्भावना त अहिले देखिन्छ नि त, दिलदेखि छैन, क्लियरै हुन्छ है सर। हस्, त्यो बेला नि म आउनेछु।
हस्।
सर।
यहाँ तपाईँको यो हाताभित्र यो सडक हेभी इक्विपमेन्ट डिभिजनभित्र कतिवटा गाडी यहाँ काम नलाग्ने हालतमा छन् सर?
हजुर, इक्विपमेन्ट डिभिजन काम त सबै नै लाग्छन् हाम्रो, तर मोटामोटी चाहिँ अब 15-16वटा चाहिँ अब लिलाम गर्ने अवस्थामा देखिया छ।
15-16मा त यी सबै होइन?
यी होइनन्, यी होइनन्, यी सबै यी त चालु हालतका हुन् है। जस्तो यो ट्रकहरू यहाँ 3टा देखियो नि अहिले, यो ट्याङ्कर देखियो नि, यी चारवटा देखियो।
चारवटा ट्याङ्कर ऊ यतापट्टिको त्यो।
हजुर यी चाहिँ लिलाम गर्नुपर्ने अवस्थाका हुन्।
ए यी पछाडिसम्म जाउँ त सर।
हजुर
ऊ यो गाडी पनि चल्ला जस्तो देखेन है सर मैले, हजुरले जे भने नि।
यो चालु हालतकै हो, यो हाम्रो यहीँकै गाडी हो यो।
यो यहीँको हो, चल्छ चल्छ होइन सर?
यहीँकै गाडी हो यो, सडक बिहामा चल्छ यो। हजुर चलेको हो।
यो गाडी चल्छ,
यसलाई एउटा सानो समस्या आएर यो अहिले रहेको छ यहाँ चाहिँ। अब यो चालु हालतकै गाडी हो यो।
चालु हो।
हजुर हजुर
यो झारसार भयो, यसलाई च्याट्ट कुनै पनि गाडीलाई के गर्नुहोस् भने नि सर, जब चल्दैन राखियो भने यसलाई हप्ता हप्तामा सफाइ त गर्नु पऱ्यो नि त।
हजुर,
यसलाई खियाले खान्छ, सबै हाम्रो सम्पत्ति हो नि त्यो त, होइन र?
त्यो त पऱ्यो। एकदम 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 सर, एकदम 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 राम्रो, एकदम यो गर्नै पर्ने कुरा हजुरले भन्नुभएको छ, एकदम राम्रो कुरो छ।
यो हाम्रो भनाइ कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त? किनभने सफाइ गर्नु पऱ्यो, अनि त्यहाँबाट पछाडि लिलामी जाँदा पनि राम्रो जान्छ, किनभने चिज त राम्रो बनाएर राख्नु पऱ्यो भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर हजुर
र अब यी सामग्रीहरू यी जति काम नचल्नेहरू, यी थोत्रा भएका,
हजुर हजुर, यो थोत्रा लिलामी प्रक्रियामा चाहिँ अब एउटा हाम्रो समस्या पनि छ कि सर यहाँ चाहिँ, जस्तो अहिले चाहिँ सरकारले के नीति ल्याइदियो भने यी थोत्राको पनि जुम्मै कर तिरेर मात्रै लिलाम गर्ने भन्ने कारणले यो
हजुर यो पहिला किन कर तिरिन्छन् सर? किन यो गाडी के कर तिर्न पर्थ्यो त्यो हाकिमले, के गाडी लिलामी दिउँ भन्नु पर्थ्यो?
पहिला पहिला हजुरको के थियो भने यो कर तिर्ने चाहिँ प्रावधानै थिएन पहिला। पछि पछि यो आयो। पछि कहिले भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 65 सालबाट चाहिँ यो करको कुराहरू चाहिँ आएको हो।
पहिला त्यसै ठगठाग पारेका, सरकारी कार्यालयमा पनि ठग्ने
पहिला त कर यस्तो पहिला त कर तिर्ने त हजुरको प्रावधानै थिएन। प्रावधानै नभए त अब तिर्ने कुरा पनि त भएन नि त्यसमा चाहिँ।
प्रावधानै थिएन
हजुर, त्यो कर, यो गाडीको कर तिर्ने प्रावधान थिएन। पछिबाट चाहिँ यो अनिवार्य कर तिर्नुपर्छ, तेस्रो बिमा गर्नुपर्छ भनेर चाहिँ यो आयो।
डाक्टर बाबुराम भट्टराईको पालामा।
त्यो पालादेखि यो सुरु भयो।
यो तपाईँलाई राम्रो आयो कि नराम्रो आयो जस्तो लाग्छ?
यो त अत्यन्त राम्रो आयो नि, राम्रो पनि आयो तर झन्झटिलो पनि आयो। कसरी भन्दाखेरिमा अब नेपाल सरकारले नेपाल सरकारकै पैसा दिएर नेपाल सरकारकै खातामा राख्ने कुरो अलिक झन्झटिलो पनि भयो हजुरको, प्रोसेसमा अलिकति झन्झटिलो पनि भयो।
हो,
अनि गर्नुपर्ने कुरा पनि जुन राजस्व वृद्धिको लागि राम्रो भएर पनि आयो। यसको नेगेटिभ पोजिटिभ दुइटै मैले चाहिँ बराबरी ठान्छु।
यो पोजिटिभ बढी छ राष्ट्रको अर्थतन्त्रको।
पोजिटिभ त अब राजस्व उठ्ने, राज्यलाई चाहिँ आर्थिक चाहिँ उन्नति प्रगति हुने सवालमा त राम्रै भयो नि।
होइन भने त तिर्नै पर्दैन भने त यी गाडी त यी 20औं वर्षभन्दा पुराना थोत्रा छन् होइन र? यहाँ यी 20औं वर्षसम्म सुतेर खाछन् नि यहाँ, यिनको व्यवस्थापन नगरेर यहाँ पक्का त हो नि यो त।
हजुर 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 हजुर, त्यो त पक्का हो।
अनि हो, त्यसकारण यो यदि बाबुराम भट्टराईले ल्याएको नियम पहिल्यै भइदिएको भए त यस्तो गर्थेन नि, कर तिर्न लागि पनि तत्कालै छिनोफानो हुन्थ्यो नि, उहिल्यै सकिन्थ्यो।
आँखाले त त्यही देखिएको कुरो त होइन भन्नै सकिएन नि। यो उहिले सकिन्थ्यो, उहिले सकिन्थ्यो, त्यो चाहिँ उहिले सकिन्थ्यो। त्यो भएर अब यो चाहिँ हामी अहिले प्रक्रियामा छौँ। अब प्रक्रियागत हिसाबमा गएर लिलाम चाहिँ हजुरको चाँडै हुन्छ। यो
यो हामी अर्को वर्ष आउँदा यहाँ केही नै हुँदैन भने सर लिलाम गइसक्छ।
अर्को वर्ष सायद हजुर यही टाइममा आउँदा नरहला, किन अब सरकारी प्रोसेस हजुरको होइन।
हस्, यी गाडी त नचल्ने हो नि,
यो नचल्ने नै हो, बिग्रेर ल्याएको हो।
यो के बिग्रियो यसलाई
यसको इन्जिन बनाउनु पर्ने हो। अब यसलाई चाहिँ के छ भने बनेपा बर्दिवासले चाहिँ पैसा चाहिँ उसले तिर्ने भएको भए हामीले बनाइदिन्थ्यौँ। हामीसँग बजेट हामी के अपुग हुन्छ, हामीले चाहिँ किनभने सडक विभागको टोटली गाडी हामीले बनाउनु पर्ने हुन्छ, हाम्रै अफिसको बनाउनु पर्ने हुन्छ र उहाँहरूसँग बजेट नभएको कारणले यहाँ ल्याएर राखिदिनु हो। उहाँहरूको राख्ने ठाउँ नभएको कारणले यो राखेको होला।
सर?
यो
अनि यो गाडी त यहाँ ल्यायो, यो गाडी चढ्ने हाकिम के चढेको छ त उहाँ अर्को नयाँ किनेर?
उहाँ चाहिँ अब त्यो त अर्को कार्यालयको चाहिँ मलाई थाहा पनि भएन त्यो कुरो चाहिँ हजुर
होइन, नभए त उसले फेरि बनाउँथ्यो होला होइन?
बनाउँथ्यो होला नि होइन, उहाँले बनाउनुहुन्थ्यो होला,
हाम्रो घर केही भएन, सामान भएन भने त हामीले अर्को लिने तयारी गर्छौँ।
त्यो अवश्य हो।
हो,
अब उहाँले कसरी म्यानेज गर्नुभएको छ अर्काको अफिसको कुरो त मलाई थाहा हुने भएन। तर त्यो गाडी, यो गाडी चाहिँ बनेपा बर्दिवास सिन्धुली सडक आयोजनाको यहाँ चाहिँ पार्किङ हो।
यो कति जति खर्च गरेपछि यो गाडी चल्छ होला सर? तपाईँको एकदम चोखो दिलले भन्दाखेरि यो कति जति खर्च गरे यो गाडी चल्छ होला?
लाग्छ होला 4 लाख जति खर्च हुन्छ।
4 लाख जति खर्च भयो भने यो गाडी साबुत हालतमा चल्छ, 5 वर्ष यसले काम दिन्छ, दिन्छ होइन सर?
हजुर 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 हजुर। अब 5 वर्ष त अब मान्छेको त भरोसा हुँदैन, हजुरलाई थाहा चाहिँ छ, तर साना साना चाहिँ नि त्यसको चाहिँ रिपेयर कुराहरू आइराख्लान्, त्यो 4-5 वर्ष चल्छ
नै दर्शक यी इन्जिनको खराबी अथवा समयमा सही तरिकाले राम्रो नगर्नु र राम्रोसँग एउटा मात्रै ड्राइभरले राम्रो घरको गाडीले जस्तो हिफाजत नगर्नु, यी गाडीहरू छिटछिटो बिग्रिनेका कारणहरू हुन सक्छन्। र उहाँले भनेअनुसार नै यो 3-4 लाख खर्च गर्ने भने यो गाडी चल्न सक्छ, तर यो 3-4 लाखमा बनाउनुभन्दा अर्को 25-30 लाख हालेर अर्को गाडी अफिसमा ल्याइसक्छन् र अर्को नयाँ चढ्न पाएपछि यी गाडी यदि हामीले जस्तो छड्के नमारेर यो सरकारले ध्यान नदिने 30 वर्ष पछाडि पनि यो यहीँ रहन्छ भन्नुमा दुई मत किन पनि छैन भने हामीले वन परिसरमा देखाएका गाडी हुन् अथवा अनगिन्ती ठाउँमा ऊ यहीँ रहेका 20औं वर्ष पुराना गाडीले देखाइरहेका छ। यो गाडी अहिलेभन्दा आइसाल अहिले 4 लाखले 3 लाखले बन्छ भने अबको 2 वर्ष पछाडि यसलाई 8 लाखले पनि बन्दैन। सबै सामान बिग्रिन्छ, यो पानीले खान्छ, सबै चिज खान्छ, यी झार छ, यसरी भइसक्यो। त्यसकारण हरेक सवारी साधनलाई, हरेक सामग्रीलाई हामीले राम्रोसँग वास्ता गरेनौँ, त्यसको व्यवस्था गऱ्यौँ भने घर त एक वर्ष छोड्ने हो भने त्यो कस्तो उदाङ्गो बनेर जान्छ। त्यसकारण यी चिज सरकारी सम्पत्ति हुन्, यिनैलाई किन्दा हामी प्रत्येक नेपाली ऋणमा छौँ। हरेक विदेशमा गएर रात दिन नङ्ग्रा खाएका नेपालीले नेपालका दुखी गरिबलाई सहयोग गरेर बचाउनु पर्ने, अर्कोतिर राज्यको सम्पत्ति यसरी बेहाल अवस्थामा हुने यो पक्कै पनि इन्द्रेणीको लागि सही छैन। तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गर्नुहोस् र तपाईँ यदि इन्द्रेणीले यो चालेको कदम ठिक छैन भने छैन भन्नुहोस्, हामी भोलि नै क्यामेरा बन्द गरेर बस्दछौँ। तर यदि यो राष्ट्रको लागि ठिक हो भने तपाईँ हौसला दिनुहोस्, साथ दिनुहोस्। हामी यस्ता खबरदारी प्रत्येक कार्यालयमा गर्छौँ, जनता जनताकोमा गएर गर्छौँ।
छौँ। अब अर्को साल आउँदाखेरि यस्ताहरू चाहिँ यो कार्यालयबाट कार्यालय प्रमुखले गर्नुपर्ने जुन दायित्व छ त्यसमा चाहिँ अर्को यसलाई चाहिँ व्यवस्थित किसिमले चाहिँ हटाउनु अथवा लिलाम गराउनु अथवा बनाउनु भन्ने चाहिँ एउटा यहाँहरूको सुझावको चाहिँ अपेक्षा म चाहन्छु।
अनि यी सफाइ सुग्घर छन् नि सर, मन्त्रालयभित्र आइसकेपछि त ओहो क्या चट्टा आज यहाँ गइयो भन्ने हो होइन र सर?
हजुर सर,
सफाइ अभियान भने थाल्नु होला है सर।
यसमा अलिकति यहाँलाई मैले के थप्न चाहेँ भनेदेखि अब मन्त्रालयतिर बस्ने कार्यालयतिर हजुर के छ भने फर्निचरको व्यवस्थाहरू राम्रो हुन्छ र त्यहाँ यहाँहरूले सिंहदरबार छिर्दा अलिक टिपटप किसिमको यहाँहरूलाई लाग्नु स्वाभाविक हो।
कार्यालयतिर सिंहदरबारभित्र छैन, झुर छ, बाहिर अगाडिपट्टि टिपटप पछाडिपट्टि सुँगुर ओल्ने जस्तो छ।
जब अब यहाँलाई होइन दाइलाई मैले कृष्ण दाइलाई के चाहिँ मैले चाहिँ यहाँ निवेदन गर्न चाहेँ भनेदेखि हाम्रो यो एउटा मेकानिकल फिल्ड हो। मेकानिकल फिल्ड भनेको ड्राइभर खलासी जुन बाहिर भन्छन् नि त्यस्तै किसिमको हाम्रो चाहिँ एउटा पीडादायक जागिर हो। किन भन्दाखेरि यहाँलाई मैले सानो निवेदन गरेँ, यहाँ काठमाडौँ डिभिजनमा बस्ने हाकिम पनि उपसचिव हुनुहुन्छ, सेकेन्ड क्लास डी हुनुहुन्छ। यो हेभी इक्विपमेन्ट डिभिजनमा बस्ने हाकिम पनि सेकेन्ड क्लास डी नै हुनुहुन्छ। अब हजुरले यति भनेपछि बुझ्नुभयो त्यहाँ चाहिँ बजेटले रोड बनाउने भन्छन्, पुल बनाउने भन्छन्, के बनाउने भन्छन्, त्यहाँ चाहिँ एउटा कार्यालय प्रमुखलाई 2 अरबको बजेट हुन्छ भने लगभग यो हेभीमा 2 करोड पनि बजेट पुग्दैन। र दुःखदायी भूमिका के छ भन्दाखेरिमा चाहिँ मान्छेले सरसफाइ बढी गर्ने, अब टिएडिएका भत्ताका कुराहरू आउँछन्, त्यो हाम्रो अफिसमा हुँदैन, पैसै आउँदैन, हामीलाई बजेटै न्यून छ। यहाँ चाहिँ जाहेर खाएको छस् भन्दाखेरि जाहेर खाएको छु भन्ने हैसियतको कार्यालय भएको हुनाले यी सानतिना कुराहरूलाई यहाँले भने जस्तै हामीले जुन निट एन्ड क्लिन बनाउने व्यवस्थामा अलिकति हामी पछाडि परेको चाहिँ नि हो।
हस्, धेरै धन्यवाद। यति बुझेर रियलाइज गर्नु पनि ठुलो कुरो हो सर। Thank you. सरसफाइ कस्तो छ भनेर एकचोटि हाकिम साहबहरूलाई आफ्नो वरिपरि घुमाउने अनि पुराना सवारी साधनहरूको अवस्था कस्तो छ यही देखाउने हो सर। हजुरले हेर्नु भएको छ सर वरिपरि?
हेरेको छु।
यहाँ त सफा छ छैन है सर?
छैन छैन।
अनि यहाँ यो सफा
यो त यसो हो, यो हाम्रो थायी अड्डा होइन है, यो बसाइ नै हाम्रो अस्थायी हो।
हजुर। कति महिना भयो हजुरहरू बसेको?
यहाँ बसेको त 1-2 वर्ष 3 वर्ष कति भयो होला।
3 वर्षसम्म पनि अस्थायी हुन्छ र सर? 3 वर्षसम्म त लामो समय हो नि।
होइन, अस्थायी भन्नाले यसमा हामी अटेर बस्न सक्ने होइन कि। उतापट्टिको बिल्डिङ थियो नि, भूकम्पले हल्लायो, त्यो पनि पुरानो जीर्ण यस्तै अवस्थामा थियो। हामीले अलिअलि मर्मत गरेर बसेका थियौँ, त्यो हल्लायो। अब यहाँ नयाँ कम्प्लेक्स बनाउने भनिएको छ, त्यस कारणले यहाँ थप संरचना गर्ने पनि उपाय छैन। यहाँ केही गरौँ, नयाँ गरौँ, यहाँ यसो गरौँ, यसलाई व्यवस्थित गरौँ भन्दाखेरि पनि नयाँ कम्प्लेक्स बन्ने भएपछि त्यो सबै फेरि नयाँ खर्च गऱ्यो, अनि त्यो फेरि भत्काउनु पर्ने, नयाँ बनाउने, त्यो चाहिँ अप्ठ्यारो।
बसन्जेली त कार्यालयमा जहाँ बसिन्छ एकै दिन भए पनि बसन्जेली त वरिपरि सफा हुनुपर्ने होइन र?
होइन, वरिपरि किन नहुनु, त्यो त अलिअलि त छ नि, सफाइ नभएको भन्ने एकदम फोहोरै भन्ने त होइन, त्यस्तो त होइन होला।
एकैचोटि मसँग सर त्यहाँ बाहिर एकैचोटि।
होइन, उता लैजानु रजिस्टर साहब हुनुहुन्छ त्यता, उहाँले त्यो हेर्ने।
ए अँ। अनि यो रुख घरमाथि पर्खालमा रुख उम्रिनु राम्रो हो कि होइन?
म त रुख त उम्रिएको छ यहाँ, उता पिपलहरू उम्रिएको छ नि, त्यो कोही कोही काट्न मान्दैन।
ठुल्ठुला किन नमान्ने?
अब हिन्दू छन् सबै, अब मुसलमान भए काट्थ्यो होला, हिन्दूले त्यो पिपलको रुख काट्नै मान्दैन। कुनै पनि हिन्दूले त्यो पिपलको रुख काटेर लैजा, घाँस लैजा, त्यो चाहिँ काटेर तैँले दाउरो बना, कोही लानेवाला छैन त्यहाँ, कोही काट्नेवाला छैन।
ए यही पर्खालमा पनि चारवटा रुख उम्रिएर छन् कि सानैमा उक्काउनु पऱ्यो कि यही पर्खालमा पनि?
कुन कुन होला? अब यो चाहिँ हामीले काटे हो, यो ठुल्ठुलो रुखहरूमा होइन, यो चाहिँ अलिक खतरा भयो।
सर आज हामीले दोष लाउन आएको होइन, तर
होइन होइन, मैले तपाईँको इन्द्रेणी कार्यक्रम सधैँ हेरेको छु।
यो सफा सुग्घर भने हुनुपर्छ। बाहिरबाट यो मुख्य केन्द्रका कार्यालयमा बाहिरबाट आएका मान्छेले देख्यो भने ओहो यस्तो सफा गर्नु पर्दो रहेछ भनेर। म जापान जाँदा कहीँ बाहिर थुक्न पनि सकिएन, राम्रो थियो वातावरण, कहाँ थुक्ने होइन। अब यहाँ आए त बाहिर तालपर कोहीले पिसा पनि फेरिदिने भयो बेलुका भयो भने फोहोरै छ होइन सर।
फोहोरै छ।
म तपाईँलाई लैन, तपाईँले भोलि जानु होला होइन, एकजना कर्मचारीले लगेर जानु।
होइन होइन, त्यहाँ रजिस्टर साहब हुनुहुन्छ उतापट्टि, हाम्रो यो सबै कुराको चिफ उहाँ नै हो, भोजराज रेग्मी।
हजुर के नाम हो? ल उहाँलाई लिएर जान्छु है त सर।
उहाँलाई होइन होइन, तपाईँले देखाउनुहोस्, एकदम राम्रो, एकदम राम्रो हो।
हस्, यो हामीले जुन देखाउँदैछौँ जस्ता गरेको राम्रो हो कि नै? हस्, thank you sir. हजुर
सुधारको कुरा सधैँ गर्नुपर्छ, त्यो हामीलाई पनि थाहा छ होइन।
हजुर हजुर।
सुधार हुनुपर्छ, सरसफाइ हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुरामा विवाद छैन। तर हामीसँग त कस्तो छ भने यहाँ त एउटा सानो जिल्ला अदालतमा भन्दा पनि अत्यन्त थोरै कर्मचारी छ क्या यहाँ। सरसफाइ गर्नलाई पनि पुग्ने कर्मचारी हामीसँग छैन, त्यो पनि हायर गरेर हामीले गर्ने हो।
तर एकै दिन सबै माथिदेखि तल मेलियो भने सफाइ हुन्छ किन?
त्यो फेरि यो अफिस एउटा मात्रै अफिस होइन कि दुईवटा अफिस छ यता र उता होइन।
हस् सर, मैले दोष लाउन खोजेँ होइन, तर असाध्यै फोहोर देखेर सरलाई म सम्झाइदिउँ भनेर।
फोहोर त छैन, फोहोर त छ, अझै उतापट्टिको त्यो बिल्डिङ हेर्ने हो भने त अत्यन्त फोहोर छ, किनभने त्यो कोही मान्छे बस्दैन।
नानी बस्ने ठाउँ भनेको यसको पछाडि हजुर यहाँ हुनुहुन्छ, यहाँ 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 मात्रै भएको हो यस्तो।
ए अँ, त्यो त देखेको छु मैले, छ छ छ, त्यो मैले हेरेको छु।
अहिले आजकल हाम्रो काम के भएको छ भने सबै सफा हुनु पर्यो, हामी अगाडितिर राम्रो गर्ने पछाडि नहेर्ने भएछ। त्यस कारण हाकिम साहबहरूलाई नै लर एकचोटि पछाडि देखाइदिएपछि अनि त्यस पछाडि त सधैँ सफा होला भनेर हामीले यो इन्द्राणी छड्कै आएका छौँ। हाकिम साहबसँग गएर कुरा गरेको त्यहाँ, अनि भोजराज सरलाई लर यसो देखाइदिनुहोस् भनेर भन्नुभयो, त्यही भएर लान।
के कहाँ फोहोर भयो?
हजुर यो यही पछाडितिर जताततै
कहाँ फोहोर भयो? आँगन त फोहोर छ र
नै छ कि छैन भनेर एकचोटि सबै कहाँ लान्छु, सबै कहाँ लान्छु यहाँ। अब 6 महिना पछाडि कस्तो हुने भन्ने मेरो मिसन हो सर। मेरो त मिसनै पछाडिपट्टि हो जहिले पनि।
पछाडि
सर अब हजुरहरू हाकिम साहब बस्ने कोठा यो, हाकिम साहबको पछाडि यो, यहाँ अगाडि फुलै फुल्ने, पछाडि यस्तो। ल यो हामीले देखाउनु ठिक हो कि होइन सर?
त्यस्तो अब फोहोर त फोहोरै छ होइन, तर तपाईँ भने जस्तो खतमै फोहोर चाहिँ छैन, अलिअलि।
फोहोर छ कि छैन? ल मैले नै यो ल यस्तो हाकिम साहबको कोठाको झ्यालमा यो अलिअलि होला सर, यो कहिलेदेखिको होला? ल हेरिबस्यो जस्तो सर।
अब यहाँ चाहिँ हाम्रो उयो अस्ति चैत वैशाख अगाडि यो चाहिँ रुख हल्को भयो, हुरी बतासले हानेर चाहिँ यो
सैता उरी बस्दा त यसलाई व्यवस्थापन बढाएर एक दिनका बढाएर म आएर 1 घन्टा गरेपछि 1 घन्टा बढार्ने भने यो
गरेको, फेरि उम्रेको यो चैत वैशाखमा गरेपछि फेरि उम्रेको, त्यो बेलाको यता आइपुग्यो हो। यो दिनदिनै जस्तो 5-7 दिन 5-7 दिन जस्तोमा गर्नुपर्ने स्थिति छ। धेरै तपाईँले भन्छ फोहोर चाहिँ छैन,
तर यो कति महिना नगरेको होला सर? नढाँटेर ऊ तार त फर्सीको लहरा जस्तो छ त्यहाँ।
1-1.5 महिना गरे गरे छ। तार त हुने नै भयो, किनभने तार त अब यसरी नै यहाँ गरेर लान्छ होइन,
नानी ऊ पर हेर्नु न गुजुमुज। तर सरकारी कार्यालयको वरिपरि राम्रो हुनुपर्छ कि पर्दैन सर?
पर्छ पर्छ।
यो अब गर्नुहुन्छ कति दिनमा म आउँदा राम्रो होला सर?
ल सही हो।
यो मैले
यो त एकैचोटि एकै भोलि नै हुन्छ नि, यो ठुलो कुरै छैन यहाँ, धेरै धेरै फोहोरै छैन यहाँ, फोहोरै छैन धेरै।
हस् नगरेर मात्रै हो होइन र? नै फोहोर त दर्शकले देखिसक्नु भएको छ कि छैन?
यो हेर्न नआउने खतमै फोहोर चाहिँ छैन।
यो बनाएको यो भुइँचालाले लगेको हो कि के हो यो?
अब यो युजलेस ठाउँ हो यो है। पहिला यो काठमाडौँ जिल्ला अदालत थियो।
हजुर।
काठमाडौँ जिल्ला अदालत हुँदाखेरि चाहिँ यहाँ प्रतिवादीहरूलाई चाहिँ थुनुवाहरूलाई ल्याएर भाग्छन् भनेर यहाँ केही समय काम नसकुन्जेल राख्नको लागि यो बनाइया हो। अब यो अहिले युजलेस छ, त्यस कारणले यो फोहोर भयो।
अनि यी घर छन् नि सर, यी त पुनर्निर्माण प्राधिकरण छ होइन तिनीहरूले?
अब सुन्नु, पुनर्निर्माण प्राधिकरण यो पुरा यो यसको इतिहास अलिक धेरै लामो छ। यसको इतिहास बुझ्नलाई मैले पनि सक्दिनँ।
हजुर
यो पहिला महालेखा यो अर्थ मन्त्रालयको जग्गा हो। काठमाडौँ जिल्ला अदालत सरेपछि हाम्रो यो वैदेशिक रोजगार न्यायाधिकरण र फैसला कार्यान्वयन निर्देशनालय यहाँ आएर बसेर कार्यालय सञ्चालन भएको छ।
हजुर हजुर।
र हामी यो फोहोरमा एकदम ध्यान दिएर लागेका छौँ। अहिले यो बर्खा भएर चाहिँ झारपातहरू पलाएको हो। हिउँद भए सुन्नु, बर्खा पानी पऱ्यो नि त, अगाडि नै पानी पऱ्यो नि अलि।
बर्खा त लाग्नै सुरु भएको छैन। काठमाडौँमा पनि बर्खा लाएर झार उम्रियो भन्नुहुन्छ त सर सहरभित्र।
सुन्नु ल उम्रिरहन्छ त यो, अलि उम्रिने बेला आउनुभयो त कि अब यो आज नि गऱ्यो भोलि 4 दिनपछि फेरि आउँछ।
अहिले ऊ त्यो नि सर उता देखाउनु त।
यो प्राकृतिक कुरा हो, यो उम्रिन्छ, सफा गरिरहनु पर्छ, सफा हुन्छ। अब हामी कहाँ जनशक्ति पनि थोरै छन्, हाम्रो कर्मचारी पनि थोरै छ।
ए हजुर हजुर।
थोरै भए पनि नगर्ने भने चाहिँ होइन है। फेरि
जस्तै यी गाडी छन् नि सर, यी गाडी यी गाडी त यहाँ कुहिसक्यो त सर।
सुन्नु, यो गाडी काठमाडौँ जिल्ला अदालततिर भन्नु, यो गाडी चाहिँ यो हाम्रो अफिसको गाडी होइन, यो उसमा मुद्दामा चाहिँ पेस भएका यो दसीका गाडी हुन सक्छन्।
हजुर
यो पहिलेदेखि यहाँ छ, यो प्रक्रिया पुरा नगरिकन यसको इस्तो मिस्तो लाग्दैन। यो हाम्रो
नै यो कुहिसक्ने बेला भयो त्यस्तो छ न, जसको भए पनि यो राम्रो होला त राज्यको लागि।
अफिसको नाममा छैन, यो काठमाडौँ जिल्ला अदालत। राम्रो त होइन, तर यो अब हामीले चाहिँ के गर्न सक्दैनौँ नि त। यो चाहिँ जहाँ जुन मुद्दा छ त्यो मुद्दामा चाहिँ यसो मुद्दा टुङ्गो नलाइकन काम हुँदैन नि।
ए काठमाडौँ जिल्ला अदालतको है।
कुरा बुझ्नुभयो?
यस्ता गाडी तपाईँहरूको कार्यालयका कति छन् सर गाडी नचल्ने?
पहिला यहाँ काठमाडौँ जिल्ला अदालत थियो क्या। नराम्रो मात्रै कुरा नहेर्नु न, राम्रो कुरा नि हेर्नु न।
राम्रो त भने तपाईँहरूको कार्यालयका कुनै गाडी यस्ता थोत्रा छन् कि छैनन्?
सुन, हाम्रो यो हाम्रो गाडी छैन, यो जम्मै चालु हालतका गाडी छन्।
ऊ पर एउटा नचलेको छ नि, त्यो तपाईँको हो कि होइन?
त्यो सर्वोच्च अदालतको गाडी होला।
ए सर्वोच्चको हो।
यो
उसमा यहाँ तपाईँहरूको गाडी सबै चलेको छ, अरू कि लिलामी गए कि सबै चलेछन्?
चल्या, यो चल्या, यो सब चल्या, यो सबै चल्या।
धन्यवाद छ सर। मैले भन्न खोजेको यी सरकारी सम्पत्ति जस्तै छन् नि, यी चाहिँ के के गरेर छिटो मुद्दा किनारा लगाएर यो यसको के छ खोज्नु पर्यो।
यो दुईवटा अफिसका गाडी यो कहाँ छ? यसको फाइल कहाँ छ? अहिले मलाई र्याख पारेर काम छैन यार।
नानी यिनीहरू सम्बन्धित निकायले खोज्नुपर्ने हो नि
यसको फाइल यो मैले अब सम्बन्धित निकायले खोज्नु पर्ने हो, अब मैले खोज्न थाल्न त भएन नि। मैले कसरी कहाँबाट खोजौँ?
नानी, हो कि होइन? तपाईँको जनआवाजमा त हो नि।
मैले कहाँबाट खोज्न थालौँ? यहाँ जम्मैतिर तपाईँ भनेर त्यो भवन पनि के गर्ने भन्नु होला, भुइँचालोले लड्या छ। यहाँ त एक त दुईवटा अफिस छ होइन।
हामीले
संसारैको जिम्मेवारी चाहिँ मैले थाप्न पाउन सक्दिनँ नि। म वैदेशिक रोजगार न्यायाधिकरण अन्तर्गतका राम्रो चाहिँ हुनुपर्छ, सकेसम्म राम्रो गर्नुपर्छ, नराम्रो चाहिँ गर्नै हुँदैन, नेगेटिभ कुरा चाहिँ गर्नै हुँदैन।
त्यो यस्तो देखाउँदै राम्रो हुनु पर्यो भने देखाउँदै हिँड्नु ठिक हो। नेगेटिभ त हुनै भएन, राम्रो हुनु पर्यो होइन?
पर्यो,
तर यसरी गाडी थोत्रा बनाएर काम नचलाउँदा रिस त
यही पनि गर्नु पर्यो भनेर मैले पनि सम्बन्धित निकायमा भन्न चाहिँ पर्छ।
हो।
ल
thank you sir, यही हो कुरा मलाई चाहिएको।
कुरो भन्नु।
ल।